बिना धितो वार्षिक 3% ब्याजदरमा रु 25 लाखसम्म स्टार्टअप कर्जा। यस सम्बन्धी हाम्रो यो भिडियो मार्फत अनेकौं जिज्ञासा र प्रश्नहरू आएका छन्। यिनै जिज्ञासा र प्रश्नहरूलाई प्रष्ट पार्न र तपाईहरूलाई स्टार्टअप कर्जाबारे प्रष्ट पारेर बुझाउन हामीले यो दोस्रो भिडियो लिएर आएका छौँ। कृपया अन्तिमसम्म ध्यान दिएर हेरिदिनुहोला। उत्पादनमूलक व्यवसाय, नवीनतम सोच र उत्कृष्ट बिजनेस प्लानका साथ स्वदेशमै केही योगदान गर्न दर्ता भएका उद्योग व्यवसायहरू जुन लगानीको अभावले थप विस्तार हुन सकेका छैनन्, ती व्यवसाय गर्ने त्यस्ता उद्यमीहरूलाई थप प्रोत्साहन गर्न र उद्यमशीलताको विकास गरी रोजगारी वृद्धि गर्ने उद्देश्यले बिना धितो वार्षिक 3% ब्याजदरमा सरकारले दिने कर्जा नै स्टार्टअप कर्जा हो। आउनुस् बुझौँ कसले पाउँछ त स्टार्टअप कर्जा। उत्पादनमूलक क्षेत्र जस्तै कृषि उत्पादन, हस्तकला उत्पादन र निर्यात, IT, hotel, पर्यटन आदि। साथै नवीनतम एवं सृजनशील बिजनेस आइडिया, बिजनेस प्लानले पाउँछ र इनोभेटिभ बिजनेसले पाउँछ। र तपाईको व्यवसाय दर्ता भएको हुनुपर्छ, दर्ता भएर 10 वर्ष ननागेको हुनुपर्छ र दर्ता भइसकेपछिका कुनै पनि आर्थिक वर्षमा वार्षिक 15 करोड भन्दा बढीको कारोबार भएको हुनु भएन। त्यस्तो भएपछि तपाई योग्य हुनुभयो। अब बुझौँ यो स्टार्टअप कर्जा कसले पाउँदैन त। दर्ता भएको 10 वर्ष कटिसकेकोले पाएन र वार्षिक 15 करोड भन्दा बढीको कारोबार भएकोले पाएन। सामान वा वस्तु थोकमा खरिद गरी खुद्रामा बिक्री गर्नेले पाएन। सामान विदेशबाट आयात गरी बिक्री वितरण गर्नेले पाएन। प्रचलित कानुन बमोजिम कालो सूचीमा परेकोले पाएन। र यदि सरकारी निकाय वा सरकारबाट पहिले नै सहुलियतपूर्ण कर्जा लिइसकेको छ भने त्यस्तोले पनि पाएन। अब यसका लागि आवश्यक कागजातहरू के हुन् त? व्यवसाय दर्ताको नवीकरणको प्रतिलिपि, नागरिकताको प्रतिलिपि, कर चुक्ता र अडिट, परियोजना प्रस्ताव, बिल बिजक भए त्यो पनि। र यदि तपाईको व्यवसाय आर्थिक वर्ष 2082-83 अर्थात् यसै आर्थिक वर्षमा दर्ता गर्नुभएको छ भने कर चुक्ता र अडिट रिपोर्ट चाहिँ चाहिँदैन है। यस स्टार्टअप कर्जा सम्बन्धी भ्रम र यथार्थहरूबारे पनि बुझौँ है त। भन्सुन लाग्छ, पावर लाग्छ र पार्टीमा आबद्ध भएकाहरूले मात्रै पाउँछन् भन्ने जस्ता यी सबै कुराहरू भ्रम मात्र हुन् है। र यथार्थ के हो त्यो सुन्नुहोस्। तपाईले विशुद्ध व्यवसाय गरेको हुनुपर्यो, सम्पूर्ण कागजातहरू मिलेको हुनुपर्यो, तपाईले सरकारबाट सहुलियतपूर्ण कर्जा लिएर लगानी गरेर मुनाफा कमाई त्यो कर्जा फिर्ता गर्ने प्रष्ट योजना सहितको परियोजना प्रस्ताव हुनुपर्यो। तपाईले ढुक्क पाउनुहुन्छ 3% ब्याजमा स्टार्टअप कर्जा। नपत्याए अघिल्लो वर्ष कर्जा पाएका व्यवसायीहरूको लिस्ट हामीले तल लिङ्कमा राखेका छौँ, अवश्य हेर्नुहोला। यी सम्पूर्ण कुराहरू स्टार्टअप कर्जा सञ्चालन कार्यविधि 2081 बमोजिम र हाम्रो अघिल्लो वर्षको अनुभवका आधारमा हामीले तपाईलाई भनेका हौँ। यस वर्ष भने सामान्य परिवर्तन पनि हुन सक्छ है, वा जस्ताको तस्तै पनि हुन सक्छ। जे भए पनि 2082 को स्टार्टअप कर्जा सञ्चालन कार्यविधि आए पश्चात हामी तपाईलाई अवश्य जानकारी गराउने नै छौँ। बाँकी थप जानकारीका लागि एरोनेप कन्सल्टिङ सर्भिसेस र यसका सोसल मिडिया पेजहरूलाई फलो गरिराख्नुहोला। तपाईलाई हामी समय समयमा अपडेट्सहरू दिइराख्ने नै छौँ।
Aeronep Biz Connect, an initiative of Aeronep Consulting Services.